जवाब दिनुहोस् भैया, बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमांडू में हुआ था। काठमांडू के हसन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाईँ पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिला में हुआ था। वो पूछेगा कैसे, कसरी? तपाईँ भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौराटामा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गर्यो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सकेका भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईँहरूले कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभयो। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मेको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो। जय नेपाल। Thank you.